Hello everyone, welcome and नमस्ते एन्ड गुड इभिनिङ पनि भन्न चाहन्छु, किनभने भिडियो भनेको बेलुका आउने गर्छ है। त्यही भएर सबैजना आराम कुशल हुनुहुन्छ होला। दारी ब्रोको नयाँ लुक्स देखेर कस्तो लागिरहेछ तपाईँहरूलाई? यहाँ चाहिँ अब क्लाइमेट चेन्ज हुँदैछ, हल्का बिरामी भएर 2 दिन पछाडि म उठिसकेको छु र फेरि पनि ड्युटीको लागि लाग्दैछु। अहिले चाहिँ बिहानको यहाँ 6 बजेको छ। अनि कस्तो मौसम छ भनेर म त्यो तपाईँलाई देखाउनेछु। र युएईको चाहिँ जुन भिजिट भिसाहरूको नियम आएको छ त्यो बारेमा पनि कुरा गर्नेछु होइन। धेरैलाई कौतूहल हुन्छ, ल नि के हुने हो भिजिट भिसाको, जान पाउने हो कि होइन, आफ्नो फ्यामिली ल्याउन पाउने हो कि होइन, साथी ल्याउन पाउने हो कि होइन, रिलेटिभ ल्याउन पाउने हो कि होइन भनेर होइन, त्यसको बारेमा कुरा गर्नेछु। त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एकपल्ट यहाँको अहिलेको वेदर कस्तो छ हालसाल देखाउनेछु। गर्मी बिल्कुल छैन अनि कस्तो चाहिँ रहेछ भनेर चाहिँ तपाईँलाई म देखाउन गइरहेको छु। यहाँको वेदर हेर्न सक्नुहुन्छ, पुरै हुस्से लागेको जस्तो भएको छ। तर यो चाहिँ ह्युमिडिटी बढेको जस्तो महसुस भइरहेको छ, किनभने यत्तिको हुस्से लाग्दाखेरि त जाडो त ओभर हुनुपर्ने होइन। अनि मौसम चाहिँ यस्तो छ, आज बिहान बिहानको मौसम चाहिँ यस्तो छ, लाइट अफ भएको छैन किनभने अँध्यारो अँध्यारो छ होइन। मौसम चाहिँ बवाल छ। यस्तो हुँदाहुँदै अब चाहिँ गर्मी हटेर चिसो सुरु हुन्छ। अनि दारी ब्रोलाई चाहिँ के भयो भन्ने लाग्ला होइन, अब वेदर चेन्ज हुन आँटेको छ। अनि अब त्यस कारणले गर्दाखेरि चाहिँ रुगाखोकी यसो ज्वरोले सङ्क्रमित पारेको थियो मलाई। अनि त्यही भएर अनि वेट लस पनि गरिरहेको थिएँ नि त मैले। दारी ब्रोले फेरि एउटा उन्नति प्रगतिको काम के गर्नुभएको छ भने यहाँ आएर 94 केजीमा आएको मान्छे 75 केजी हुनुभएको छ। त्यो चाहिँ एकदम ठुलो गेन हो होइन यहाँ आएर अरूभन्दा पनि। त्यसमा चाहिँ म खुसी छु। उफ, सबैभन्दा मेन भनेको खानपिन रहेछ क्या, वेट लस गराउनको लागि खानपिनमा एकदम ध्यान दिएर गरेको। तपाईँलाई 4 महिनामा कति केजी घट्यो? 94 केजीबाट 75 केजीमा कति भयो? 19 केजी, लगभग 20 केजी आसपास भनौँ न। 94 पोइन्ट कति केजी थिएँ म। अहिले एकदम पेट चाहिँ तर अझै घट्न बाँकी छ, अझै 10 केजी घट्दाखेरि चाहिँ पेट पनि प्ल्याङ प्लुङ हुने सम्भावना छ होइन। जे होस् त्यो चाहिँ प्रगति भएको छ। अनि मेरो न्यू लुक्स कस्तो लागिरहेछ तपाईँहरूलाई कमेन्ट बक्समा भन्नु है त। आज पनि अलिकति छिटो आउनुपर्ने छ, किनभने ब्लड टेस्टहरू गरेको थिएँ, त्यसको रिपोर्ट आज आउनेछ, 3 दिनमा आउँछ भनेको थियो है। छुट्टी छुट्टी गरिरहेको छ, अब छुट्टी धेरै गर्न मिल्दैन। अनि यो भिजिट भिसामा चाहिँ तपाईँलाई 4000 दिराम स्यालेरी हुँदाखेरि आफ्नो फ्यामिली आउन पाइन्छ। 8000 स्यालेरी हुँदाखेरि चाहिँ तपाईँले आफ्नो रिलेटिभ ल्याउन पाइन्छ। र 15,000भन्दा माथि स्यालेरी भए पछाडि तपाईँले आफ्नो साथीहरूलाई स्पोन्सर भिजा पठाउन पाउनुहुन्छ। त्यो नयाँ नियम रहेको छ। र कुनै पनि कार्यको लागि चाहे वर्किङ होस् चाहे भिजिट होस्, यो आउँदाखेरि चाहिँ नयाँ नियममा कभर लेटर भन्ने बित्तिकै हाम्रो पासपोर्टको बाहिरी फोटो के हो त त्यो भन्ने लाग्छ मान्छेलाई। त्यो भनेको चाहिँ कुनै पनि देश सङ्केत गर्ने, जस्तो एकछिन लागि passport of Nepal, passport of India, Pakistan, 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 passport of लेखेको हुन्छ नि, अङ्कित गर्ने, जसले गर्दा इमिग्रेसनमा सजिलो चयन गरेर कतिपय देशको चाहिँ थाहा हुँदैन यत्तिकै भनेर चाहिँ सजिलो छ, त्यो नियम निकालेको छ। अरू त यथावत नै रहनेछ, के छ भनेर त्यति नियम निकालेको छ। कुनै पनि देशले पठाउँदाखेरि त्यो पठाएको छैन, अनकम्प्लिट हुन्छ त्यसको कागजपत्र, त्यसलाई मान्य हुँदैन र त्यसले भिजा पाउँदैन। त्यही भएर चाहिँ त्यो चाहिँ एकदम अनिवार्य गरेको छ। जानकारी के आयो भने चाहिँ म तपाईँहरूलाई भिडियो मार्फत नै भन्ने छु होइन, भिजा सम्बन्धी के छ कसो छ भनेर मैले थाहा पाएको, मैले बुझेअनुसार तपाईँहरूलाई मैले सेयर गर्ने हो, ताकि तपाईँहरूलाई सजिलो होस् भनेर। आवाज चाहिँ मेरो अलिकति खतरा आइरहेको होला, रुगामर्की खोकीले गर्दाखेरि चाहिँ अलिकति स्वर चेन्ज भएको छ मेरो। क्लाइमेट हेरौँ न पछाडिपट्टि पुरै हुस्से लागिरहेको छ। अनि अहिले म जाँदैछु ड्युटी, यता पनि पुरै हुस्से लागिरहेको रहेछ। अब यस्तै हो। अनि तपाईँहरूलाई फेरि पनि विजय दशमीको धेरै शुभकामना। दसैँ लागिरहेको छ, राम्रोसँग मनाउनु होला, मासु खाता अलिक होस गर्नु होला।
हड्डी अड्केको कतिवटा भिडियो पनि देख्दै थिएँ मैले होइन। त्यो चाहिँ अब यही दसैँको या अघिल्लो दसैँको I don't know, तर एकदमै आफ्नो स्वास्थ्यलाई ख्याल गरेर जति पनि मांसाहारी हुनुहुन्छ, मासु खानुहुन्छ, उहाँहरूले आफ्नो केयर गर्नुहोला। लगभग म पनि अहिले ड्युटीमा आइपुग्न आँटेँ होइन। अनि आजको दुई शब्द चाहिँ म यहीँ टुङ्ग्याउँछु, किनभने अलिकति म हेल्थ ठिक छैन, खोकी आउँछ धेरै बोल्दाखेरि पनि, त्यही भएर चाहिँ आजको दुई शब्द चाहिँ म यहीँ टुङ्ग्याउँछु। फेरि पनि सबैजनालाई ह्याप्पी दसैँ, सबैलाई हामी जति पनि देशभरि देशमा भएको या देश बाहिर छरिएका सबै नेपालीहरूमा विजय दशमीको शुभकामना र दुर्गा भवानीको सबैको रक्षण, सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, उन्नति प्रगति गर्नुहोस्, राम्रो होस्, घर परिवार सुख शान्ति छाओस् भन्दै आजको दुई शब्द यहीँ टुङ्ग्याउँछु। फेरि आउँछु नयाँ कन्टेन्ट साथमा। सबैजनालाई दारी ब्रोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गर्नु होला र नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर चाहिँ नबिर्सनु होला है त। Okay, take care guys.